फेरि एउटा स्कुटी इन्जिन गएर आएको छ हो, हामीले बनाउँदैछ। यसको चाहिँ यो ब्लकै गएको फेर्ने भएर नयाँ लाएर ल्याइदिएको छ हो। हेर्नुहोस्, पिस्टन सिस्टन लगाइदिएको छ, यी सबै नयाँ हालेको छ यसमा। पुरानो चाहिँ यसको ब्लक चाहिँ यहाँ छ, यो फेर्नु पर्यो। यो चाहिँ किन फेर्नु पर्यो भन्दा चाहिँ यसलाई जोड गर्दा त हुन्थ्यो, यसलाई पिस्टन लाएर ओभर साइज बनाउँदा, तर अलिक तात्तिन्छ, हिट हुन्छ, त्यसै कारणले नयाँ ल्याएर लगाइदिएँ। यतिको मात्रै अब यस्तो हुन्छ, दामहरू हेरिहाल्नुहोस्, यस्तो चाहिँ यस्तो पर्छ हो। सबै सेटमा आउँछ यसको हो। अब यसको यहाँ माथिको हेड आएको छैन, हेड चाहिँ हामीले लेथमा दिएको छ हो। लेथले चाहिँ अब काम गरेको छैन, लेथले चाहिँ अब कति ढिलो काम गर्ने, लेथबाट आएपछि चाहिँ यसको फेरि जोडेर हामी देखाउनेछौँ। यसको प्रायः सामान यहाँ छ हो। यो चुरी के हो भन्छ होला, यो चुरी चाहिँ पिस्टनमा लाग्छ, यो पिस्टनमा लाग्छ हो। यस्तो प्रकारले हुन्छ, यसलाई ग्यासकिट भनिन्छ। यो ग्यासकिटहरू सब नयाँ हाल्ने, यसको हालेर सबै ल्याएको छ, सबै खोलिरहेको छ। यहाँ यस्तो भएको छ स्कुटी चाहिँ यो हो एक्टिभा। हेर्नुहोस्, यसको चाहिँ अब एकदमै स्टार्ट नहुने, घरि स्टार्ट भएर गयो भने उयो हुने, उकालोमा नतान्ने सिस्टम थियो। इन्जिन चाहिँ यता निकालेको छ। अब यसो मोबाइल सोबाइल हालेर ट्राई हुन्छ, भोलिभित्रमा यसको ट्रायल हुनसक्छ। हेर्नुहोस्, अब म हेड ल्याएर जोडेर चाहिँ स्टार्ट गरेको देखाउँछु है म। सबै हेड धोइधाइ पारेर पनि लाई भयो र टाइमिङ चेन्ज सब भयो हो। ट्याबिट स्याबिट सबै एडजस्ट भयो है, हेरिहाल्नु हो। अब चाहिँ प्रायः सक्यो यसको कार्यक्रम हो। अब यसलाई मोबाइल सोबाइल पनि सब डालिदिइसक्यो र अब यसलाई मेटर कुरो अब स्टार्टको टाइमिङ बेलामा आयो। यता मात्रै हुन्छ, मान्छेलाई तान्ने चाहिँ हेरिहाल्नु है, यति नै हो। अब चाहिँ इन्जिन चाहिँ बडीमा चढिसक्यो, यस्तो भयो, रूप रङ आयो। अब यसलाई